यो नापी कार्यालय, यो जितगढी, यहाँबाट यो पहाड सुरु हुन्छ। पहाड कटान गर्नुपर्ने हुन्छ यो बाटो बढाउनलाई। र यहाँदेखि यसरी चाहिँ यो यतापट्टि जितगढीको यो वाल उठाएर अनि यसै लेभलमा यही बाटोको हाइट बनाएर अनि यहाँ बिचमा माटो हालेर पुरेर सम्याएर बाटो यहाँ चौडा बनाइँदैछ। ल यहाँ यस्तो छ, यसरी चाहिँ तलपट्टि पनि ढलान गरेर यो कङ्क्रिटको वाल यत्रो छड राखेर बनाइँदैछ। अब यस लेभलमा, सडकको लेभलमा आइसकेपछि यसलाई माटोले पटाइनेछ। यही अनुसार जानेछ। यो तल देखिएको बाटो चाहिँ यता मैना बगर निस्कने, उजुर सिंह निस्कने बाटो हो। त्यसैको सिधासिधी यो बाटो हुँदै यता आउनेछ र यो तल यो खनिरहेको छ उपरसम्म। अब यो घरहरू भएको ठाउँमा वाल उठाउन नपर्ने भयो, घरहरूले नै सेक्ने भए। घर नभएको खाली ठाउँमा चाहिँ तलबाट वाल उठाउँछ। यहाँनिर यो खोल्साबाट आउने पानीको लागि कलभर्ट बन्ने छ यहाँ। यो तलबाट नै उठाएर बनाउने छ। यस्तो छ। अन्य त अरू सबै ठिकै। यहाँ घरहरूले बनाइसकेका छन् वालहरू र फुलबारीसम्मलाई काम भएको छ। यहाँ यो होटलहरू घरहरू सकिएछन्। यो खाली जग्गामा यसरी उठ्दैछ वालहरू। छडोछाड तल कङ्क्रिट गरेर अनि वाल यसै गरी उठिएको छ। यो यसरी कङ्क्रिट गरेर जम्मै यसरी बनाएको छ तल। अनि यो माथिबाट चाहिँ उपरबाट ढुङ्गा खसालेर, माटोहरू खसालेर यहाँ पुर्न सुरु गरिएको छ। अब यो पुरेर यसलाई दबाएर अनि बाटोको रूप दिइने। यहाँ ल्याएर टुङ्गाएको छ। अब यतापट्टि यो खोल्सामा कलभर्ट बनाउँदाखेरि लगेर जोड्ने गरी यहाँ टुङ्गाएको छ। अलिकति यहाँ पनि खाली छ, यो पनि कलभर्ट बन्ने हो। कलभर्ट बनेपछि यो पनि तलैबाट उठेर आएर यतापट्टि जोडिन्छ। यतापट्टिको पनि यहाँबाट सुरु हुन्छ, घरसँग आएर जोडिन्छ। अहिले दिउँसो अब 12 बजेको समय भएको हुनाले कामदारहरू खाना खान निस्केको बेला हो, त्यही भएर कामदारहरू देखिएका छैनन्, नत्र यो निरन्तर काम चलिरहेको छ। र यहाँदेखि परैसम्म गएको छ। म तपाईँलाई ठाउँ ठाउँ अगाडिबाट देखाउनेछु। यहाँ पनि त्यही अनुसार नै गरिरहेको छ। यसरी चाहिँ यसमा वाल पुरा हुँदैछ। वाल पुरा भएको ठाउँमा यसरी माटो खसालेर यसलाई पुरिँदैछ। यहाँ यसरी यो घरको अगाडिको सबै पिँढी सिँढी सबै परेको भएर भत्काएर यसरी वाल बनाइँदैछ। यहाँ यसरी पुरिँदैछ। ल यो यसरी हेर्दाखेरि यहाँ आइपुग्दा यो कलभर्ट बन्दैछ। यहाँ कलभर्ट यता यताको यो पानीको निकासको लागि कलभर्ट भइरहेछ। यतापट्टि चाहिँ फिलिङ गरिसकेको अवस्था छ, जहाँसम्म ढलाइ भएको छ, बाँकी चाहिँ ढलाइ गरिसकेपछि फिलिङ हुन्छ। र यो चाहिँ कलभर्ट तल ढलाइ भएको छ, माथिको अब साइड साइड ढलाइ गर्न बाँकी रहेको छ। अगाडि पनि बन्दैछ। अब बाटो परेकोले अब त्यसलाई भत्काएर बनाउनु पर्ने हुन्छ। यो यहाँ तलसम्म यो फिलिङ गरेर भ्याएको हो। अब माथि चाहिँ ढलाइ गरेपछि फेरि फिलिङ गर्ने बाँकी रहन्छ। यताको सकेपछि यो बाटो माथिसम्म भन्न पुरेर अनि यताको चाहिँ सुरु हुन्छ। यहाँ पनि कलभर्टै बनाउनु पर्ने हुन्छ। यहाँ अगाडि दुईवटा कलभर्ट बनाउनु पर्ने हुन्छ र साइडमा वाल पनि छ। यहाँ अलरेडी फराकिलो छ, यस कारणले गर्दा यहाँ केही गर्न नपर्ला। यो बुटा बुटा बट्यानहरू यिनीहरू जरासरा उखाल्ने सम्झाउने काम त भइहाल्छ। यहाँ आएर फेरि यतातिरबाट पनि बढाइएको छ, उता पनि यसरी बढ्नेछ थोरै थोरै। र यहाँ हेर, यो पुलको लागि, यो पुल निर्माणको लागि डाइभर्सन बनाइएको छ। यहाँ पनि यो पुल बन्ने छ। यो पुरानो पुल पनि जीर्ण भइसकेको अवस्था छ। अब यो अगाडि फुलबारी जाने गेट पऱ्यो। यतापट्टि माटो कटान गरिएको छ र यहाँ डाइभर्सन बनेको छ पुलको लागि। यो फुलबारीसम्मको यही छ अपडेट। यहाँभन्दा अगाडि चाहिँ काम बढेको छैन उता बुटवलतर्फ। फुलबारीसम्म यति नै भएको छ। ल, भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो सानो प्रयासलाई चाहिँ